अब चाहिँ म एकदमै टेस्ट गर्छु होइन, कस्तो लाग्छ भनेर, अनि तपाईँलाई भन्छु होइन। अब हेर्नुहोस्, म चाहिँ लाफिङ। बोस्टनमा दुर्लभ भएको एउटा चिज लाफिङ हो, हामीले कहीँ पनि पाउँदैन लाफिङ, जेस पिज्जा एन्ड आइसक्रिममा बाहेक। त्यही भएर हजुरहरूले जेस पिज्जा एन्ड आइसक्रिममा भिजिट गर्नुहोस्। लाफिङ एकदमै खानलाई चाहिँ नछुट्नु होला भन्न चाहन्छु म। अनि चिया, वाह खतरा चिया हेर्नुहोस् है, तपाईँहरू पत्याउनु हुनु होला, जेस पिज्जा आएर एकचोटि चिया खानुहोस्। तपाईँले चिया त नेपालको जुन छ नि हाम्रो गोर्खाली चिया, त्योभन्दा खतरा स्वादिष्ट छ। चियासँग यसरी सेल चोपाल्दै म अलिक जुम गरेर देखाउँछु। चिया चोपाल्नुहोस् अनि टक्क चियासँग सेल पनि खतरा हजुर। पकौडा पनि छ, आजदेखि एभाइलेबल छ है पकौडा। हजुरले टक्क पकौडा पनि अर्डर गर्नुहोस्। यो त स्वादिष्ट नेपाली स्वादिष्ट हो, यो विदेशी होइन नि। पकौडा त कुरै नगरौँ है, कुरै नगर्नु। म चटपट पनि खाएर हजुरलाई भन्ने छु है कस्तो छ। दुधका दुध पानीको पानी, म झुट बोल्दैन नि फेरि। त्यही भएर हेर्नुहोस् चटपट, खतरा चटपट, यो चाहिँ स्पाइसी चटपट हो है। हजुरले चटपट चाहिँ हामी किमा पनि बनाउँछु भन्दा नि हामीसँग किमा चटपट पनि एभाइलेबल छ। हेर्नुहोस् खतरा चटपट हो त, जहाँसम्म लाग्छ यस्तो चटपट बोस्टनमा कहीँ पाउँदैन है हजुर तपाईँहरूलाई। म सत्य कुरा बोलिरहेको छु, यस्तो चटपट कहीँ पनि पाउँदैन, जेस पिज्जा एन्ड आइसक्रिम मात्र पाउँछ। त्यही भएर हेर्नुहोस्, एकचोटि आएर टेस्ट गर्नुहोस्, मिठो लाग्यो भने मलाई भन्नुहोस्, म बेहोर्छु। जेस पिज्जामा आजदेखि यो सुरु भइसक्यो। चना समोसा, म समोसा खाँदिनँ चनासँग, अन्डा खान्छु भने हामीसँग अन्डा छ, होइन म अन्डा पनि नखाने चनासँग, चनासँग म सेल खान्छु भन्दा पनि सेल छ। त्यही भएर हजुरहरूसँग चनासँग चाहिँ एउटा कम्बो छ हाम्रो। अन्डासँग खानुहुन्छ कि सेलसँग खानुहुन्छ कि समोसासँग खानुहुन्छ कि पकौडासँग खानुहुन्छ, त्यो चाहिँ तपाईँको इच्छा हो होइन। धन्यवाद तपाईँहरूलाई।